हेलो भाइ लोग, के हिन्दी बोल्नु है, नेपाली बोल्नु न। हेलो साथीहरू, म चाहिँ अब यो चक्लेट गार्निस भन्ने बनाउँदैछु मैले चाहिँ हैन। तपाईँ हेर्न सक्नुहुन्छ।
White Ganesh.
म चाहिँ यो पङ्खा बनाउँदैछु, यस्तो बनाउँदैछु हैन, हेर्न सक्नुहुन्छ तपाईँहरू। यो गर्मीको कारणले गर्दा चाहिँ यो खासै अहिले उठेको छैन। अब यसलाई कतिसम्म गर्दा चाहिँ उठ्छ अनि कसरी गर्दाखेरि चाहिँ उठ्छ भन्ने कुरो चाहिँ तपाईँहरूलाई म आज देखाउन गइरहेको छु हैन। अनि भिडियो पुरा हेर्नु होला। अनि यस्तो हुन्छ है, यो चाहिँ हाम्रो चक्लेट गार्निस हो व्हाइटमा। अनि म चाहिँ यहाँ तपाईँहरूलाई देखाउन गइरहेको छु।
कसरी कुन बेला बनाउँछ भनेर।
यसलाई चाहिँ कसो गर्नुपर्छ भने अब यस्तो राम्रो यो यस्तो यो सेप धार आउनुको लागि चाहिँ हैन, धार आउनुको लागि चाहिँ यसरी काट्नुपर्छ। यहाँ यसरी स्वाट्ट काट्ने हो हैन। अनि त्यसपछि चाहिँ टक्क हात यतिमा राख्ने हैन, हात यतिमा राखेपछि चाहिँ अनि यसलाई फेरि स्वाट्ट गर्ने है। यो मैले अघि नै भनिहालेँ, गर्मीको कारणले गर्दा गरेको छैन। अब यसलाई चाहिँ टक्क यसरी फिजाइदिने के, सर्लक्क हातले नै फिजाइदिने हैन। अनि तपाईँहरू हेर्न सक्नुहुन्छ पुरै गिलो भइरहेको यो, यस्तो हुन्छ। यो अहिले सेट खाएपछि फेरि राम्रो हुन्छ है, किनभने यो सेट खान्छ, यो धेरै चलाइरह्यो भने चाहिँ राम्रो हुँदैन। म सर्लक सर्लक उठाइ देखाइदिन्छु, हेर्न सक्नुहुन्छ तपाईँहरूले। म अहिले भिडियो देखाउँछु तपाईँहरूलाई। तपाईँ यस्तो पुरा भिडियो हेर्न मन छ भने कमेन्ट गर्नु है तपाईँहरू नबिर्सिकन। यो चक्लेट बिछाएको नि म हाल्न सक्छु। यहाँ केही हुँदैन, यहाँ नर्मल मार्बल हुन्छ। यो सबै हाम्रो यो हातमा दोब्रेर आउने हो हैन। यो चाहिँ हाम्रो हातमा दोब्रिन्छ अनि त्यसपछि त्यस्तो बुट्टा आउँछ। देख्नुभयो गाइज, यदि सेट खाएन भने चाहिँ यस्तो हुन्छ कि, यो चक्लेट गिलो भयो भने चाहिँ यस्तो हुन्छ।